हेलो साथीहरू, योभन्दा अघिल्लो भिडियोमा हामीले यसको बारेमा जानिसक्यौँ। प्रथम पत्र, द्वितीय पत्रमा के के छ अनि फेरि यो लोकसेवाको नियमहरू के के छन् भन्ने बारेमा पढ्यौँ हल्का फुल्का। अब आज हामीले यो कोर्सको बारेमा विस्तृत जानकारी लिनेछौँ र हामी प्रथम पत्रको खण्ड कबाट हेरौँ, जसबाट 60 नम्बरको प्रश्न सोधिन्छ। एक, शासन व्यवस्थाका विविध पक्षहरू हैन। अनि एकमा छ नेपालको संवैधानिक विकासक्रम र नेपालको संविधान। दुईमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच अन्तर्सम्बन्ध, नियन्त्रण र सन्तुलन। तिनमा मानवाधिकार र मौलिक हक तथा कर्तव्य। चारमा कानुनको शासन, लोकतान्त्रिक मूल्य र मान्यता, समावेशिता, समानुपातिक प्रतिनिधित्व तथा सकारात्मक विभेद, सामाजिक न्याय, सुरक्षा र सुशासन। पाँचमा सूचनाको हक र पारदर्शिता। छमा राजनीतिक तटस्थता र प्रतिबद्धता। सातमा सार्वजनिक नीति निर्माण प्रक्रिया, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। आठमा सार्वजनिक क्षेत्रको अवधारणा, सेवाको अवधारणा, विशेषता, भूमिका र सार्वजनिक सेवा प्रवाहका चुनौती। नौमा नैतिकता, सदाचार र अनुशासन। दसमा विद्युतीय शासन, विद्युतीय अपराध र चुनौतीहरू। एघारमा विकास योजना र चालु अवधिक योजना। बाह्रमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध। तेह्रमा योजना तर्जुमा, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन। चौधमा परियोजना विश्लेषण तथा परियोजना व्यवस्थापन। पन्ध्रमा सुशासन र सामाजिक उत्तरदायित्व। त्यस्तै खण्ड ख, जसबाट 40 अङ्कको प्रश्नहरू आउँछन्, जसलाई आर्थिक व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध भन्ने टपिक छ। यसमा 2.1 मा आर्थिक वृद्धि र आर्थिक विकास, दुईमा आर्थिक विकासका पक्षहरू कृषि, पर्यटन, पूर्वाधार, वातावरण संरक्षण, वैदेशिक रोजगार विप्रेषण तथा मानव संसाधन। तिनमा विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका। चारमा गरिबी निवारण र रोजगारी सिर्जना। पाँचमा दिगो विकास र दिगो विकासका लक्ष्यहरू। छमा विकासमा नागरिकको संलग्नता। सातमा समुदायमा आधारित विकास र साझेदारी विकास। आठमा विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय वित्त संस्था, एसियाली विकास बैङ्क, द्विपक्षीय सहयोग संस्थाहरू सम्बन्धी जानकारी। नौमा संयुक्त राष्ट्रसङ्घ र यसका एजेन्सीहरू FAO, IFAD, WFP। दसमा विश्व व्यापार सङ्गठन, सेनिटरी एन्ड फाइटोसेनिटरी एन्ड अन्तर्राष्ट्रिय व्यापार प्रणाली। एघारमा युरोपेली सङ्घ EU, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आर्सेन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, साफ्टा, बिमस्टेक। बाह्रमा वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोग आवश्यकता, उपयोग, उपलब्धि र चुनौती। बाह्रमा। तेह्रमा प्रत्यक्ष वैदेशिक लगानी। यसरी पहिलो पत्रका पहिलो चरणको एक्जाममा यसरी कतिवटा टपिक छन्, 15 प्लस 13 गरेर कति टपिक भए, 28वटा टपिक छन्। अब हामी हेर्छौँ द्वितीय चरण। पहिलो प्रश्न, पहिलो पत्र पास गरेपछि मात्र द्वितीय पत्र दिन पाइन्छ। यहाँ हेर, मानव संसाधन 40 नम्बरको आउँछ यहाँबाट। मानव संसाधन व्यवस्थापनको अवधारणा र आयाम र चुनौतीहरू। 1.2मा कर्मचारी व्यवस्थापनका पक्षहरू, भर्ना, छनौट, नियुक्ति, पदस्थापना, सामाजिकरण र उपयोग। तिनमा कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन करार। चारमा गुनासो व्यवस्थापन। पाँचमा वार्ता र सम्झौता सिपहरू। छमा ट्रेड युनियन र सामूहिक सौदाबाजी। सातमा आचार संहिता नैतिकता, सदाचार, अनुशासन। आठमा सङ्गठनात्मक व्यवहार र समूह गतिशीलता। नौमा प्रशासनिक विधिहरू, कार्यविश्लेषण, कार्यविवरण, कार्यमूल्याङ्कन, कार्यविस्तृतीकरण र कार्य पुष्टिकरण। दसमा व्यवस्थापन परीक्षण। 11मा उत्प्रेरणाको अवधारणा, महत्त्व, कार्य सम्पादन र उत्प्रेरणा कार्य सम्पादनमा आधारित तलब सुविधा। 12मा सङ्गठनात्मक स्वरूपको अवधारणा, सङ्गठन गठनका आधारहरू र प्रकारहरू। 13मा सुशासन। अब सुशासनको अवधारणा, आधारभूत तत्त्वहरू, नेपालको सार्वजनिक निकायहरूमा सुशासनको अवस्था। 14मा नेतृत्व, निर्णय निर्माण प्रक्रिया र सञ्चार। यति गरे पछाडि हाम्रो दोस्रो चरणको पहिलो खण्ड पनि सकिन्छ। अब खण्ड खमा हेरौँ, 60 नम्बरको। अनि यहाँ हेरौँ त जानकारी, सार्वजनिक संस्थान र कम्पनी सम्बन्धी जानकारी। नेपालमा सार्वजनिक संस्थान कम्पनीहरूको आवश्यकता, उपलब्धि, सम्भावना, चुनौती तथा व्यवस्थापनका सवालहरू। 2मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी। 3मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको विकासक्रम, लक्ष्य, उद्देश्य, रणनीति, सङ्गठनात्मक संरचना, स्रोत व्यवस्थापन, उपादेयता तथा वर्तमान अवस्था, संस्थागत सुधारका प्रयासहरू, सम्भावना र चुनौतीहरू। 4मा सार्वजनिक संस्थान कम्पनीको स्वायत्तता र व्यावसायिकता। 5मा नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडले गर्दै आएका कामहरू। 6मा कम्पनीको व्यापार विविधीकरण, प्रतिस्पर्धात्मक क्षमता, आन्तरिक र बाह्य व्यापारका सम्भावना र चुनौतीहरू। 7मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको व्यावसायिक योजनाको आवश्यकता र प्रारूप। त्यस्तै गरी हामीले यहाँ देख्न सक्छौँ आठमा नेपालमा वस्तु तथा सेवाका गुणस्तर सम्बन्धी मापदण्ड, संस्थागत व्यवस्था र गुणस्तर नियन्त्रण र प्रयोगशाला। नौमा कम्पनीले सञ्चालन गर्ने खरिद बिक्री, भण्डारण, कुटानी पिसानी, ब्रान्डिङ, प्याकेजिङ, ढुवानी सम्बन्धी विषय। 10मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको प्रयोगमा ल्याइएको बजारीकरण रणनीति एवं अनलाइन बिजनेस पोर्टल सम्बन्धी जानकारी। 11मा चालु आवधिक योजना, चालु आवधिक को नीति तथा कार्यक्रम तथा बजेटमा खाद्य व्यवस्थासँग अन्तर्सम्बन्धित विषयहरू। 12मा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको अचल सम्पत्ति व्यवस्थापनका उपयुक्त रणनीतिहरू। 13मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी र प्रदेश एवं स्थानीय तहबीच सहकार्यको सम्भावित क्षेत्रहरू र सहकार्यको मोडेल तथा सरकारवाला साझेदार र सहयोगी निकायहरू। 14मा नेपालमा रैथाने बाली उत्पादनको वर्तमान अवस्था, माग आपूर्ति तथा बजारीकरणको व्यवस्था। 15मा खाद्य सुरक्षा तथा खाद्य सम्पूर्णता, पौष्टिकता सम्बन्धी अवधारणा, अवस्था तथा खाद्य व्यापार तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भूमिका। 16मा सङ्कट व्यवस्थापन, जोखिम व्यवस्थापन, द्वन्द्व व्यवस्थापन र प्रकोप व्यवस्थापन। यसरी हामीले पहिलो र दोस्रो खण्डका बुँदाहरू पढ्यौँ। यहाँ अब ऐन, नीति नियम 20 नम्बरको आउँछ यहाँबाट। यो 20 नम्बर, यताको 80 गरेर 100 नम्बरको आउने हो। अनि ऐन नियमहरू अब के के छन् त जान्नका लागि अर्को भाग हेर्नुहोला। Thanks for watching.